यस भिडियोमा ख्रीष्टको निम्ति जिउनु पाठ्य पुस्तक अध्याय 1 आज्ञाकारिताको आशिष हेर्न गइरहेका छौँ।
सबलाई नमस्कार अनि जय मसीह। आज हाम्रो टपिक छ लिभिङ फर क्राइस्ट, ख्रिस्टको निम्ति जिउनु। चेलापनको यात्रामा प्रभुसँगको सम्बन्धमा एउटा समय छ जहाँ चाहिँ बोलावटको समय छ, कलिङ। परमेश्वरले हामीलाई निमन्त्रणा दिनुहुन्छ उहाँसँग जिउनु, उहाँसँग सम्बन्ध जोड्नु। अनि त्यो निमन्त्रणालाई, इन्भिटेसनलाई जब हामी ग्रहण गर्छौँ, एक्सेप्ट गर्छौँ, हामी उहाँको छोराछोरी हुने बाइबलले भन्छ होइन, यूहन्ना 1:12 जतिजनाले उहाँको निमन्त्रणालाई एक्सेप्ट गरे, ग्रहण गरे, रिसिभ गरे, उहाँको छोराछोरी हुने हक हामीले पाएको छौँ। त्यसले गर्दाखेरि हामी उहाँको सन्तान, उहाँको चिल्ड्रेन, सन्स एन्ड डटर्स हुन सक्दो रहेछौँ। तर त्यो त बोलावट हो अनि त्यो सम्बन्धको एउटा स्टार्टिङ पोइन्ट हो। तर अब चाहिँ हो यीशु प्रभुले जब उहाँले बोलाउनुहुन्छ, ग्रहण गर्नुहुन्छ, त्यो सम्बन्धमा जोड्नु भएपछि नेक्स्ट स्टेप चाहिँ छ यीशुको निम्ति जिउनु, लिभिङ फर क्राइस्ट। यीशुसँग कसरी जिउनु त? यीशुसँग जिउने कुरा चाहिँ रिलेटेड विथ ओबिडियन्स, आज्ञाकारितामा सम्बन्धित छ। अनि ओबिडियन्स, हामीले आज्ञाकारितालाई हेऱ्यौँ भने पुरानो नियममा चाहिँ 10 आज्ञासँग सम्बन्धित हामी देख्दछौँ। ब्लेसिङ अफ ओबिडियन्स, आज्ञाकारिताको आशिषलाई हामी 10 आज्ञा, परमेश्वरले गर्नुभएको 10 आज्ञाभित्रको आशिषभित्र पनि हामी हेर्न सक्दैरहेछौँ। जब परमेश्वरले दिनुभएको यो 10 आज्ञालाई हामी रिसिभ गर्छौँ अनि यो 10 आज्ञालाई पालन गर्छौँ, मान्नको निम्ति आज्ञाकारी हुँदछौँ, परमेश्वरसँगको सम्बन्धको आशिष हामीले अर्कै लेभलमा अनुभव गर्नु सक्दोरहेछौँ। पुरानो नियममा यो 10 आज्ञा चाहिँ इजरायलीहरूलाई दिएको थियो अनि यो 10 आज्ञाले चाहिँ इजरायलीहरूलाई अगुवाई गर्थ्यो, गाइड गर्थ्यो, प्रभुसँगको सम्बन्ध कसरी असलसित राख्नु, त्यो सम्बन्धभित्र जिउनु अनि आज्ञाकारी भएर अगाडि बढ्नको निम्ति अनि त्यो डाइरेक्सनमा अगाडि हिँड्नको निम्ति 10 आज्ञाले चाहिँ यिनीहरूलाई गाइड गर्थ्यो, अगुवाई गर्थ्यो। अनि यो 10 आज्ञालाई हामीले नयाँ नियममा आएर हेर्नु हो भने यीशु प्रभुले पनि मत्ती 22 दुईटा सबभन्दा ठुलो आज्ञा बताउनु भएको छ। फर्स्ट आज्ञा चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, मन सबै कुरोले प्रेम गर्ने कुरा। दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफै झैँ प्रेम गर्ने कुरा। अनि यीशु प्रभुले जब दुईटा आज्ञा भन्नुभयो, 10 आज्ञालाई रिजेक्ट गर्नुभएको हो? होइन। त्यो 10 आज्ञालाई चाहिँ उहाँले समराइज, संक्षिप्त तौरले बताउनु भइराखेको हामी देख्दछौँ। किनभने हामीलाई थाहा छ यीशु प्रभुले चाहिँ व्यवस्थालाई, परमेश्वरले दिनुभएको त्यो आज्ञालाई या व्यवस्थालाई चाहिँ नकार्नुको निम्ति, रिजेक्ट गर्नुको निम्ति होइन, तर फुलफिल गर्नुको निम्ति, पुरा गर्नुको निम्ति आउनुभयो भनेर बाइबलले भन्दछ। मत्ती 5:17 यीशु प्रभुले व्यवस्थालाई पुरा गर्नु आउनुभयो भन्ने कुरालाई चाहिँ हामी कसरी बुझ्छौँ त? यीशु प्रभुले व्यवस्थालाई पालन गर्नु आउनुभयो भनेको हो? यस, व्यवस्था अनुसार जिउनुभयो उहाँ, सानैदेखि व्यवस्था अनुसारै हुर्किनु भयो, व्यवस्थाले भनेको कुरा धेरैवटा उहाँले मान्नुभयो, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि पुरानो नियममा दिएको व्यवस्थामा केही कमजोरी थियो, लिमिटेसन थियो। अनि त्यो व्यवस्थामा प्रोफेटिक कुराहरू पनि थियो, जुन व्यवस्थामा भएको कुरा चाहिँ यीशु प्रभुले चाहिँ पुरा गर्नु थियो, कम्प्लिट गर्नु थियो भनेको। अनि हामीलाई थाहा छ, उदाहरणको निम्ति मुक्तिकै कुरा पनि व्यवस्थामा जब पाप गर्थ्यो पुरानो नियममा, त्यो पापलाई वर्षैपछि सेक्रिफाइस गर्नु पर्थ्यो, बलिदान गरेर त्यो पापको क्षमा माग्नु पर्थ्यो। अनि त्यो चाहिँ टेम्पोरेरी फर्गिभनेस थियो, वर्षैपछि गएर फेरि पनि बलिदान गरिबस्नुपर्ने, होम बलि, पाप बलि, होइन।
तर येशू ख्रीष्ट जब आउनुभयो अनि येशू ख्रीष्टले यो मुक्तिको कुरालाई चाहिँ आफैले आफैलाई क्रुसमा प्राण दिएर once and for all sacrifice गरेर आफूलाई बलिदान चढाएर चाहिँ अब चाहिँ मुक्तिको कुरा चाहिँ पर्मानेन्टली पुरा गरिदिनु भयो। अब तपाईँ अनि मैले टेम्परेरी होइन, पर्मानेन्टली येशू ख्रीष्टमा चाहिँ क्षमा पाउनु सक्दो रहेछौँ अनि मुक्ति पाउनु सक्दो रहेछौँ। यस कारणले जब पुरा गर्नलाई आउनुभयो, व्यवस्थालाई पुरा गर्नुलाई आउनुभयो भनेर बुझ्न चाहन्छौँ भन्दा यस येशू प्रभुले व्यवस्थाको कुरालाई पालन त गर्नुभयो, तर व्यवस्थामा भएको निडेड कुरालाई, व्यवस्थामा भएको प्रोफेटिक कुराहरूलाई, अधुरो कुराहरूलाई पनि येशू प्रभुले पुरा गर्नु आउनु भएको भनेर हामी बुझ्न सक्छौँ। यस कारणले गर्दाखेरि तपाईँ हामीले यो बुझ्नुपर्छ, व्यवस्थाले चाहिँ हामीलाई गाइड गर्छ, अगुवाई गर्छ, तर व्यवस्था पालन गर्नुमा मुक्ति पाउने कुरा चाहिँ होइन। व्यवस्था पालन गर्दाखेरि चाहिँ हामी मुक्ति पाउँछौँ भन्ने चाहिँ होइन। व्यवस्थाले चाहिँ हामीलाई प्रभुसँग जिउनुको निम्ति, प्रभुसँग हिँड्नको निम्ति, एउटा अनुशासित जीवन व्यतीत गर्नको निम्ति, आशिषको भागीदार हुनको निम्ति चाहिँ एउटा गाइड, एउटा अगुवाई चाहिँ व्यवस्थाले गरिराखेको हुन्छ। हामीले व्यवस्थालाई अलिकति डिटेलमा हेर्नु हो भने परमेश्वरलाई हाम्रो प्रेम चाहिँ हाम्रो आज्ञाकारिताद्वारा दर्शाउन सक्छौँ। How do we love God? हामीले जब येशू प्रभुले परमेश्वरलाई सबै कुरोले प्रेम गर भन्नुभयो, व्यवस्थाको 10 आज्ञाको 4वटा भागमा हामी यो कुरा पाउन सक्छौँ। प्रभुलाई प्रेम गर्ने कुरा चाहिँ व्यवस्थाको 4वटा भागमा, फर्स्ट फोरमा के छ त त्यसमा? त्यहाँ हामी देख्दछौँ, तिमीले परमेश्वरलाई बाहेक कसैलाई भक्ति नगर्नु, वर्सिप नगर्नु। प्रभुलाई प्रेम चाहिँ प्रभुलाई मात्रै भक्ति गरेर हामी आराधना गरेर हामी पाउँछौँ। दोस्रो कुरा प्रभुले भन्नुभयो, मेरो अगाडि कुनै आकार पनि नबनाउनु, कुनै ईश्वरलाई नपुज्नु भन्नुभयो। I am the only God, jealous God पनि हुनुहुन्छ भनेको छ। यस कारणले हामीले प्रभुलाई भक्ति, प्रभुलाई माया चाहिँ कसरी गर्दो रहेछौँ? हामीले उहाँलाई मात्रै पुजेर अनि उहाँलाई पहिलो स्थान दिएर। तेस्रो चाहिँ भनेको छ, परमेश्वरको नाउँलाई व्यर्थमा नलिनु। परमेश्वरको नाउँ उच्च छ, अबभ एभ्रिथिङ, त्यो नाउँलाई अनर गर्नु अनि व्यर्थमा नलिनु। परमेश्वरको नाउँमा कसमहरू नखानु, परमेश्वरलाई अनर गर्नु। अनि चौथो चाहिँ भनेको छ, परमेश्वरले राखिदिनु भएको साबातलाई, विश्रामको दिनलाई चाहिँ पवित्र राख्नु, रेस्ट। अन्त रेस्ट भन्दाखेरि चाहिँ प्रभुसँग बिताउने कुरा, प्रभुसँग फुल्ली प्रभुलाई दिने कुरा। 6 दिनभरि तिमी आफ्नो काममा व्यस्त हुन्छौ, एक दिन चाहिँ मेरो निम्ति छुट्याऊ, प्रभुले भन्नुभयो। यस कारणले गर्दा प्रभुलाई आराधना, प्रभुलाई वर्सिप, प्रभुलाई प्रेम चाहिँ हामी प्रभुलाई यसरी त्यो फर्स्ट 4 भाग, 4 पार्ट्स अफ 10 कमान्डमेन्ट्सलाई हेरेर गर्नु सक्दो रहेछौँ। अनि यो कुरालाई चाहिँ हामी जब मान्छौँ, आज्ञाकारी हुँदछौँ, साँच्चै नै परमेश्वरलाई प्रेम चाहिँ हामी हाम्रो यो कुराको आज्ञाकारितामा देखाउन सक्दो रहेछौँ। अब दोस्रो भागमा चाहिँ हामी हेऱ्यौँ भने येशू ख्रीष्टले भन्नुभयो, love your neighbour as you love yourself, आफ्नो छिमेकीलाई आफै झैँ प्रेम गर। त्यो चाहिँ 10 आज्ञाको पछिल्लो 6वटा आज्ञामा हामी पाउन सक्छौँ। त्यो 6वटा आज्ञामा चाहिँ छिमेकी र हाम्रो सम्बन्धको कुरालाई हामी पाउन सक्छौँ। पहिलो 4वटामा चाहिँ परमेश्वर र मेरो, परमेश्वर र हाम्रो सम्बन्धको विषयमा हामी देख्छौँ, तर पछिल्लो 6वटा चाहिँ नेबर, छिमेकी छिमेकीको विषयमा हामी देख्न सक्छौँ। पछिल्लो 6वटामा हामी के देख्छौँ त? आफ्नो आमा बाउलाई इज्जत गर्नु, कसैलाई मर्डर नगर्नु, व्यभिचार नगर्नु, एडल्ट्री नगर्नु, कसैको विरुद्धमा झुटो गवाही नदिनु, कसैको आरिस नगर्नु, चोरी नगर्नु, झुट नबोल्नु। यो सबै कुरालाई हामीले हेऱ्यौँ भने यो चाहिँ म र मेरो मित्र छिमेकीको सम्बन्धको बिचमा हामी देख्दछौँ। र यो छवटा आज्ञाले म र मेरो छिमेकीको बिचको इन्टरेक्सन, म र मेरो छिमेकीको बिचको सम्बन्धसँग जोडिएको एउटा परमेश्वरसँगको भक्ति हामी देख्न सक्छौँ। परमेश्वरको व्यवस्थालाई पालन गर्दा, आज्ञालाई पालन गर्दा हामीमा आउने त्यो आनन्द, शान्ति र ज्ञान र बुद्धिको कुराहरू हामी प्रशस्त गरी भजन सङ्ग्रहमा, हितोपदेशमा लेखेको हामी पाउँदछौँ। भजन सङ्ग्रह 119 भन्दछ, परमेश्वरको वचनमा ध्यान दियौ भने, परमेश्वरको वचनमा व्यवस्थामा लागिरह्यौ भने परमेश्वरले हामीलाई त्यो वचनद्वारा अगुवाई गर्नुहुन्छ, गाइड गर्नुहुन्छ अनि शान्ति, शालोम पनि दिनुहुनेछ। परमेश्वरसँग हामी साँचो रूपले आज्ञाकारी हुन्छौँ भने हामीले प्रभुको सेवाकाईमा ध्यान दिइराखेको हुन्छौँ अनि मानिसको सेवामा पनि ध्यान दिइराखेको हुन्छौँ। हामी पुरानो नियममा परमेश्वरको अगमवक्ताहरूले प्रशस्त गरी यो कुरा बताएको हामी देख्न सक्छौँ। यशाया 1:11-17 हामी पाउँदछौँ, हाम्रो धर्म कर्महरूभन्दा पनि परमेश्वरले हाम्रो जीवनबाट न्याय, कृपा अनि नम्रता देख्न चाहनुहुन्छ। इजकेल अनि मलाकीले पनि भन्दछ, परमेश्वरको आत्माले अगुवाई गरेको आज्ञाकारिताबाट चाहिँ हामी के पाउन सक्छौँ त? धार्मिकता अनि सेवाकाई, सेवा पाउन सक्छौँ। अन्तमा गएर आज्ञाकारिताले के बुझाउँछ हामीलाई? जब हामी आज्ञाकारी हुँदछौँ, परमेश्वरको चरित्रलाई झर्काइराखेको हुन्छौँ, हामी देखाइराखेको हुन्छ अरूहरूलाई। अनि हामी देख्दछौँ, यीशु पनि जब संसारमा हुनुहुन्थ्यो आफ्नो पितासँग, परमेश्वर पितासँग आज्ञाकारी हुनुभएको, क्रुसमै आज्ञाकारी हुनुभएको हामी देख्दछौँ। आज्ञाकारिता is a loving response to God's grace. प्रभुले गर्नुभएको अनुग्रहको प्रतिक्रिया। त्यति मात्र होइन, जब हामी आज्ञाकारी हुन्छौँ, परमेश्वरको चरित्रलाई झल्काइराखेको हुन्छौँ, एक्सप्रेस गरिराखेको हुन्छौँ। यीशु ख्रिस्ट हाम्रो परमेश्वर, हाम्रो गुरु जब संसारमा आउनुभयो, सबभन्दा ठुलो the way he loved his father is through obedience. उसले आफ्नो पितामाथि कसरी चाहिँ प्रेम देखायो भन्दाखेरि आज्ञाकारी भएर, क्रुसमै आज्ञाकारी भएर। यस कारणले जब हामी परमेश्वरप्रति आज्ञाकारी हुन्छौँ, परमेश्वरको चरित्रलाई पनि, यीशुको चरित्रलाई पनि झल्काइराखेको हुन्छौँ। परमेश्वरसँग जब हामी आज्ञाकारी हुँदछौँ, हाम्रो उहाँसँगको सम्बन्धलाई, त्यो गहिरो सम्बन्धलाई पनि झल्काइराखेको हुँदो रहेछौँ। अनि हामीले परमेश्वरको सम्बन्धबाट निक्लिएको सेवा, प्रेम संसारप्रति, आफ्नो छिमेकीप्रति, आफ्नोहरूप्रति, मण्डलीप्रति, समाजप्रति, त्यो पनि हामी आज्ञाकारितामा नै, त्यो सेवामा नै झल्काउन सक्दो रहेछौँ। अनि जब हामी आज्ञाकारी हुँदछौँ, त्यसले चाहिँ हाम्रो जीवनमा शान्ति त ल्याउँछ, आशिष ल्याउँछ, परमेश्वरको अगुवाई हाम्रो जीवनमा आउँदछ अनि परमेश्वरको उद्देश्य हाम्रो जीवनमा पुरा भइराखेको हामी देख्दछौँ। र यो अध्यायले चाहिँ एउटा चेलापनको यात्रामा परमेश्वरको इन्भिटेसनलाई, निमन्त्रणालाई ग्रहण गरेपछि परमेश्वरको निम्ति जिउने कुरालाई देखाइराखेको हामी देख्दछौँ। अनि जब परमेश्वरको निम्ति जिउँछौँ, आज्ञाकारी भएर जिउँछौँ, अनि त्यो आज्ञाकारिताभित्र हामीले परमेश्वरको आशिष, शान्ति, पिस, जोय, अगुवाई अनि परमेश्वरको उद्देश्य हाम्रो जीवनमा पुरा भइराखेको हामी पाइराखेका छौँ। अब अर्को अध्यायहरूमा हामी अझै गहिरो कुराहरू हेर्दै जानेछौँ। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।